लोसर किन मान्छौँ, के कारणले मान्छौँ भन्ने यो लोसर पर्व भनेको हाम्रो चाडपर्वको रूपमा मानेर मात्रै नभएर आफ्नो पहिचान र सांस्कृतिक र धर्मको निम्ति, संस्कृतिको निम्ति हामीले मनाउँछौँ। त्यसैले हामी तामाङ, तामाङ भनेको ता भनेको घोडा, मङ भनेको घोडा व्यापारीको चाहिँ छोरा थियो। हामी हिजो 2224 राज्यको बेलामा हामी मङ भनेको घोडा व्यापारी, हामी घोडाको चाहिँ राजा, हामी तामाङ नेपालको भूभाग हिमालय भूभागमा तामाङ समुदाय, मङ्गोल समुदायहरू बसेको अवस्थामा छ। त्यसैले तामाङको हाम्रो छुट्टै पहिचान छ। हामी तामाङ कसरी चिन्छ, तामाङको पहिचान के हो भने तामाङको पहिचान भनेको मैले लगाएको यो टोपी हो। यसमा विभिन्न अष्टमण्डलहरूले चाहिँ बनाएको हुन्छ र तपाईँहरूले लगाएको पहिचान ड्रेस हो, र भाषा हो, हाम्रो संस्कृति हो, हाम्रो संस्कृति हो, संस्कृतिको यो पहिचानले हामीलाई चिन्ने एउटा थलो भनेको हाम्रो यो भाषा र संस्कृति, एउटा टुङ्ना, एउटा डम्फु र हाम्रो गीत सङ्गीतले हामीले चिनाउने भनेको यो तामाङ चिन्ने भनेको यो जुन भाषा, यो भेषा, यो संस्कृतिले हामी चिन्ने हो।
तपाईँले टोपी खानुपर्छ, तपाईँले टोपी खानुपर्छ क्या। तपाईँसँग त हामी झगडा गर्न आएको।
त्यसैले हामी आज तामाङ भनेर भन्न पाउँदा हामी गौरव लाग्छ। त्यसैले यो देशमा जुन एकल जाति राज्य सत्ता छ, त्यो राज्य संस्थालाई हिजोदेखि नै तामाङलाई चाहिँ विभिन्न थेबेचिबो र विभिन्न थिजोमिजो गरेर विभिन्न आफ्नो भाषा र संस्कृतिलाई त्रास्त गर्न खोज्दै थियो। आज हामी यो तामाङको जातिको र तामाङ समुदायको आज 2861 सम्म आउने क्रममा धेरै तामाङ दाजुभाइ दिदीबहिनीहरूले फड्को मारेको अवस्था छ। त्यसैले हामी खुसी छौँ। हेर्नुहोस्, मलाई यो जम्बलिङ तामाङको धेरै हिजो 9-10 जना 10 जनाले यो स्थापित गरेको संस्था आज हजारौँ जनाको जुन भिड देख्दाखेरि म एकदम खुसी छु। त्यस मानेमा म तपाईँहरूलाई के भन्न चाहन्छु, अर्को एउटा यो विश्वभरले मानिरहेको छ, यहाँ मात्रै नभएर हामीले यो टुँडिखेलमा मनाउने साथीहरूले यहाँको राज्य सत्तालाई झकझकाउने एउटा थलो छ भने उहाँहरूले गर्नुहुन्छ भने हामीले गर्नुपर्ने दुई धार तिनवटा विधिपूर्वक एउटा चाहिँ यो हामीले आफ्नो पहिचान, धर्म, संस्कृति ती थरीको हिसाबले हामीले मनाउने गरेछ, मनाउँछौँ। एउटा टुँडिखेलमा मनाउनुहुन्छ युवावर्गले, उहाँहरूले राज्य सत्तालाई गदगदाउने आफ्नो पहिचान उहाँहरूले टुँडिखेलमा देखाउनुहुन्छ भने अर्को साथीहरूले, अर्को समुदाय, अर्कै हाम्रै समुदायले गुम्बामा गएर पूजपाठ गरेर, पूजापाठ गरेर मर्नेहरूको पितृहरूलाई चढाएर, विभिन्न चढाएर पूजापाठ गरेर सुख र शान्ति समृद्धि मिलोस् भन्दै उहाँहरूले पूजापाठ गरेर मनाउनुहुन्छ। गुम्बामा घर घरमा लामा ल्याएर पूजापाठ एक थरीले गर्नुहुन्छ र गाउँ गाउँमा लोसरको अभियान गरेर घर घरमा उहाँहरूले लोसर मनाउनुहुन्छ र लुङ्गर र दर्जु राखेर पूजापाठ गरेर आफ्नो दिदीबहिनीहरू चेलीबेटीहरूलाई बोलाएर शुभकामना आदान प्रदान र टिका लगाएर उहाँहरूले टिका लगाएर पूजापाठ गरेर लोसर मनाउनुहुन्छ। एउटा हामी 12वटा लो हुन्छ। 12वटा लोमा यसपालि।
चाहिँ तपाईँको सर्ववर्ष छ, त्यो सर्ववर्षको मान्छेलाई, त्यो घरमा परिवारलाई, त्यो सर्ववर्षको मान्छे चाहिँ घरको जुन सर्ववर्ष छ उहाँलाई बोलाएर घरमा बोलाएर पूजापाठ गरेर उहाँको हातबाट टीका लगाएर एक आवासमा खुसी बाँड्ने, आदान प्रदान गर्नेछ। र त्यसैले हामी त्यसरी मनाउँछौँ। 3 दिन मात्र, 3 दिन मात्र होइन, यो महिनाभर हामीले आफ्नो चाडपर्व लोसार रूपमा मनाउँछौँ। हामी आज मात्र होइन, यो महिनाभर हामीले मनाउन सक्छौँ। त्यसैले हाम्रो गाउँ गाउँमा पनि मनाइरहेको छ। हिजो मैले योभन्दा 3-4 वर्ष अगाडि यहाँ 3औँ पटक हुन्छ, योसँग 4औँ पटक हुन्छ। त्यो बेला माइक फुकेर विभिन्न ठाउँ ठाउँबाट चाहिँ गएर विभिन्न चाहिँ हामीले लोसारको चाहिँ अभियानहरू गरेको थियौँ। आज हामीले कुनै पनि त्यो चिजहरू गरेन, कुनै पनि विज्ञापन, कुनै पनि माइकिङ गरेन। किनभने हाम्रो यो झम्बुलिङ तामाङ समाज, यो टाटाली झम्बुलिङ तामाङ समाज, यो धमला चोक भनेर सबैले चिनिसकेको थियो, स्थापित भइसकेको थियो। त्यसैले हामीले कसैलाई खबर, कसैले चाहिँ अन्धकार कसैले चाहिँ के कुनै चिज पनि हामीले दिएन। त्यत्तिकै यो ठाउँलाई त्यो चिन्ने माध्यम त्यो बेलादेखि अहिले त्यो बेलाको जुन हामीले पहिचान र आजको पहिचानले यो माझ भेला भएको छ, त्यसमा म खुसी छु। म तपाईँहरूको माझमा म खुसी व्यक्त गर्न चाहन्छु। अनि एउटा कुरो मलाई एउटा याद आइरहेको छ, म तपाईँहरूको माझ भन्न मन लागेको छ। तपाईँहरूको आजको दिनबाट सुस्वास्थ्यको, दीर्घायुको कामना गर्न चाहन्छु। देश विदेशमा बस्नुभएका, स्वदेशमा बस्नुभएका आफन्तजनहरू, मित्रजनहरू सबैजनालाई म सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। अनि मलाई एउटा कुरा भन्न मन लाग्यो तपाईँहरूको माझ। एउटा दाजु र भाइ थियो, धानसिंह र मानसिंह भन्ने। एक दिन उहाँहरू घुम्न जानुभएको रहेछ। जाँदै जाँदै रहने क्रममा खोलाको बगर, खोलै खोला बगरै बगर पुग्नु भएछ हिँडेर। खोला बगर ठाउँमा के पाउँछ भने ढुङ्गा र बालो मात्रै पाउँछ। अचानक मानसिंहले चाहिँ, धानसिंह र मानसिंह दाजुभाइ, मानसिंह भाइले चाहिँ उहाँको खुट्टा कुल्चिनु भएको रहेछ। कुल्चिने क्रममा दाइलाई साह्रै रिस उठेछ, एक झापड दिनुभएको रहेछ। त्यो बेला भाइले चाहिँ बालोमा लेखेछ, लेख्नुभएको रहेछ। त्यो लेखाइ दाइले देख्नुभएको रहेछ। अनि हुँदै जाने क्रममा फेरि अर्को दिन फेरि भाइ अचानक घुम्दै जाने क्रममा पोखरीमा डुब्नु भएको रहेछ। पोखरीमा डुब्दै गर्ने क्रममा भाइलाई खोलाले बगाएर बेपत्ता हुन खोजेछ। हुने क्रममा दाइ आएर त्यो भाइलाई बचाइसकेको रहेछ, बजाएको रहेछ। बजाउने क्रममा फेरि त्यो भाइले, त्यो दाइले बजाएपछि भाइले फेरि त्यो हिजो बालोमा उहाँले लेखिरहेको ठाउँमा फेरि त्यो ढुङ्गा भएको छ, त्यो ढुङ्गाको अक्षरमा फेरि त्यो भाइले लेखिसकेको रहेछ। त्यसको भन्नेको तात्पर्य के हो भने बालोमा लेख्ने भन्ने कुरो त्यो मेटिन्छ, ढुङ्गामा लेख्ने भनेको त्यो जुगौँ जुग बस्छ, कहिल्यै मेट्दैन। त्यसैले राम्रो कुरालाई सम्मान गर्नुपर्छ। यदि नराम्रो छ भने त्यो कुरालाई हामीले बिर्सिनुपर्छ भन्ने कुरा हो। यो कुरा म तपाईँहरूलाई भन्न चाहन्छु।
हिजोको दिन तपाईँहरूसँग कोहीसँग रिसराग छ भने आजको देखि तपाईँहरूले राम्रो सोच्नुहोस्, राम्रो सोच्नुहोस्, राम्रो कामलाई तपाईँहरूले जय जयकार भन्नुहोस्, नराम्रो काम छ भने त्यसको कुरै नसुन्नुहोस्। त्यसैले हामी हिजो संस्था हिजो सानो थियो, सानोबाट सुरु भयो, आज यो मासहरू भेटिरहेको छ। आज त्यो हिजोको कामले कार्यले गर्दाखेरि यो संस्थाले सिङ्गो तामाङलाई एकताबद्ध पार्न यो संस्थाले गरेको छ। 78 जिल्लाको मात्रै नभएर यहाँ जुन उपस्थित साथीहरूलाई एकदम माध्यम बनेको यो संस्थाले बनाएको छ। यो संस्थाले हामीलाई चिनाएको छ, पहिचान यो संस्थाले दिएको छ, हरेक चिज यो संस्थाले दिएको छ। त्यसमा म खुसी छु। त्यसैले आजैबाट हामी नयाँ कुरालाई प्रशंसा गर्नुहोस्, सम्मान गर्नुहोस्, नराम्रो कुरालाई त्यसलाई बिर्साइदिउँ भन्दै म तपाईँहरूको माझ सबैजनालाई म सुस्वास्थ्यको कामना, दीर्घायुको कामना, तपाईँहरूको सुख शान्ति होस्, समृद्धि होस्, सबैजना नेपालीहरूको भाइचारा सम्बन्ध होस् भन्न चाहन्छु, भाइचारा सम्बन्ध होस् भन्न चाहन्छु। नेपालीहरूको चाडमा साह्रै खुसी लाग्छु। यो तामाङ मात्रै नभएर सिङ्गो नेपालीहरूले पर्वको रूपमा लिएर आफ्नै चाड छ, आफ्नै विशेषता छ। त्यसैले यो चाडमा पाल्नुभएका विभिन्न दाजुहरू, यस ठाउँका जुन भूमिका खेलिदिनुभएका, भूमिका जुन खेलेर यो जुन संस्था, यो यहाँका संस्थाहरू, यो जम्बुलिङ तामाङ संस्थालाई सहयोग गर्नुभएका यहाँका अन्य संस्थाहरू र अन्य मित्रहरू, यो ठाउँलाई, यो जुन कार्यक्रमलाई जुन सहयोग गर्नुभएका सम्पूर्ण टिम, मेरा जम्बुलिङ टिम र अझ नै यहाँ भेगमा बस्नुभएका दाजुभाइ दिदीबहिनीहरूले यो जुन भूमिका खेलेर यो कार्यक्रमलाई भूमिका खेल्नेकोमा मेरो हृदयदेखि, यो संस्थाको जम्बुलिङ तामाङ समाजकोदेखि म उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मैले भन्नै पर्छ, एकजना व्यक्तिको नाम लिनै पर्ने क्रममा यो संस्थादेखि जुन जन्मिनेदेखि धेरै समाजसेवा उहाँ समाजसेवी उहाँ हुनुहुन्छ। हाम्रो गोपाल दाजु, उहाँ एउटा समाजसेवी हुनुहुन्छ, व्यवसायी हुनुहुन्छ, उहाँले सहयोग गरिरहनुहुन्छ। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिँदै यहाँ सबैजना जुन उपस्थित हुनुभएको छ, अर्को साथीहरूलाई पनि, वक्ता अग्रज व्यक्तिहरूलाई पनि शुभकामना दिनुहुन्छ। त्यसैले म सबैजनालाई जय होस्, स्वस्थ रहोस्, खुसी रहोस् भन्दै म यहीँबाट विश्राम गर्न चाहन्छु। लोसो फ्याफुल्ला, फेरि लोसो, ह्याप्पी न्यु इयर्स 2861 को ढुक्लो सर्ववर्ष। ह्याप्पी लोसर, ह्याप्पी लोसर।
धन्यवाद